मान्छे अल्को अल्को, जहाँ दुखी गरिब छन् त्यहीँ आओ टक्क झल्को। यसै गरी अघि बढ्नु चुनौतीमा जहिले, सधैँभरि यस्तै काममा देख्न पाऊँ मैले, विपत्तिमा रुन यहाँ नपरोस् कोही कहिले।
यस।
धेरै धेरै धन्यवाद छ। र अरुण बाबु, तपाईँको आमा, तपाईँको बुवा, तपाईँको छिमेक, तपाईँलाई आज जसले आजसम्म सहयोग गरे उहाँहरूलाई धेरै धन्यवाद। र संसारभरिबाट इन्द्रेणी कार्यक्रम हेरेर इन्द्रेणी मार्फत सहयोग गरेर इन्द्रेणीलाई यो उचाइमा ल्याउनु हामी होइन, तपाईँ हो। इन्द्रेणीका खुट्टा लगाइदिने साहस दिने तपाईँ तमाम तमाम दर्शकलाई हृदयदेखि नमन गर्दै म अमेरिका, जापान, हङकङ, कोरिया लगायत संसारका समृद्ध अस्ट्रेलिया, मलेसिया, साउदी खाडी मुलुकमा बसेर, कुवेतमा बसेर बिचरा अर्काको घरमा भाँडा माझ्न बस्ने हाम्रै आमा दिदीबहिनीहरूले आफ्नो घाँस पटाएर इन्द्रेणीमा सहयोग गर्नुहुन्छ, त्यसका लागि म नतमस्तक छु। अझ तपाईँहरूले बोकाएको जिम्मेवारी अझै यो इन्द्रेणीका भाइ बहिनीहरूलाई साथ दिनुभएको छ, हामी अगाडि लैजानेछौँ। म सिङ्गो इन्द्रेणी युनिट नै मेरो शक्तिका आधार हुन्, त्यसकारण म केही होइन। संसारले टुटाउने फुटाउने होइन, लडामाटी पार्ने होइन, संसारले जुटिराखाउने हो, टुटेका मनलाई जुटाउने हो, फुटेका मनलाई जुटाउने हो, एकता हुँदै आर्थिक समृद्धितर्फ लाने हो र संस्कारको जननी संसार हो। त्यसकारण यही भन्दै म ऋषि धमला दाजु हजुरलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण रिपोर्टर्स क्लब लगायत हरेक टेलिभिजन सञ्चार माध्यमका साथीहरूलाई धन्यवाद। आउनुहोस् आउनुहोस्, अशोकजी त्यहाँ बस्नुहोस्, तपाईँ अलि यता
ड्राइभर ड्राइभर खोलेर
ल अब एकदम
विकासजी,
अलिअलि कुर्सी यता सानो।
विकासजी, के ऋषि अरूलाई दिनुहोस् यो ऋषि।
अलिअलि त सर्दिनँ न त।
अलिकति यता सर्दिनु पऱ्यो क्या।
हजुर हजुर, यहाँ प्रोग्राममै हो।
अलि
होइन, भेटिसकेँ मैले, भेटिसकेँ भनिसकेँ। अँ, मैले मिलाउने भइरहेछ। किन त्यहीँ किन दिउँ फोन?
ल ल
के अरे, ल ल
ल ल अब दर्शकवृन्द नमस्कार। सबैले मोबाइललाई हेर्नु। दर्शकवृन्द, हामी गीत सङ्गीतबाट समाजमा सन्देश प्रवाह गर्दछौँ। हामी सुखमा खुसीसँग हाँस्न नेपाली समाजका बस्ती बस्तीमा पुग्दछौँ। दुःखमा रुँदै, दुःखमा दुःख मिसाउँदै, प्रत्येक बस्तीको आवाज र धड्कन बन्दै, प्रत्येक दूर दराजका बस्तीका जहाँ हामीलाई त्यस्ता खबरहरू आउँछन् त्यहाँ पुग्दछौँ। मौलिक बाजाका जसै विगत 7.5 वर्षदेखि निरन्तर प्रत्येक दिन गीत सङ्गीतका बिचबाट सन्देश प्रवाह गर्ने यो नेपाली सङ्गीतको एउटा साझा मजुरी हो, नेपाली जनताको साझा धड्कन हो कार्यक्रम इन्द्रेणी। हामी गत असोज 7 गते बन्दीपुरमा गएका थियौँ, तनहुँको बन्दीपुर, जहाँ हाम्रा सल्लाहकार प्रेमराजा महत अनि कार्यक्रम इन्द्रेणी सञ्चालक म कृष्ण कणेललाई समेत बन्दीपुरले सम्मान गरेको थियो र सिङ्गो इन्द्रेणी युनिटसहित हामी बन्दीपुर पुगेका थियौँ। त्योभन्दा 6 महिना पहिला हाम्रो बन्दीपुर वार्ड नम्बर 5 झारगाउँका भाइ विकासले मलाई पटक पटक टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। कृष्ण दाई, मेरो सानो 24 वर्षको भाइ अरुण गुरुङ दुइटै मृगौला फेल भएर साह्रै सकसमा छौँ। हाम्रो परिवारको अवस्था साह्रै नाजुक छ। हामीसँग भएको ऋणदान पत्याउने जति हामी सकियो, अब हाम्रो अर्को त्यस्तो आधार छैन, हाम्रो जिन्दगी त्यसै जाने भयो। तपाईँले धेरैलाई बचाउनु भएको छ इन्द्रेणीका टिमका मार्फत, त्यसकारण तपाईँ आइदिनु पर्यो। तर हामीलाई आफ्नो साधन र स्रोतको अभावले गर्दा हामी 6 महिना पछाडि गयौँ, किनभने मुद्दा धेरै खप्टिएका थिए। र हामी त्यहाँ पुगेपछि आज हामी 2074को देउसी भैलो नेपालको निर्वाचनको सफलताका लागि हामी खेलिरहेका छौँ। यतिखेर आज आइपुग्दाखेरि झन्डै आजको दिनसम्म 15 लाख रुपियाँ त्यो परिवारमा आएको छ अरुणको लागि। इन्द्रेणी हेरेर तमाम देश विदेशका दर्शकले भने लगभग 10 लाखको हाराहारीमा फेरि मलाई र हाम्रो विकास भाइलाई बाहिर बाहिर आउने फोन आइरहेका छन्। र अहिले पनि हामीसँग आजसम्म दिएको पैसा हामीले अस्ति सुरुकै दिन हामीले 1 लाख रुपियाँ हस्पिटलमा आवश्यकता पर्छ भनेर भाइ विकासलाई उही दिन बोलाएर दिएका थियौँ र त्यस पछाडि झन्डै उहाँसँग 8 लाख जति छ, हामीसँग 3 लाख जम्मा भएको छ र अहिले 5,00,555 रुपियाँ लिएर यहाँ नायक पल शाह पनि आइराख्नु भएको छ। र सगुन राणा हङकङ निवासी बस्नुहुन्छ र उहाँ बुटोल निवासी हुनुहुन्छ। सगुन राणाको नेतृत्वमा हङकङमा बस्ने नेपालीले नेपालमा भएका HIV पीडित बालबालिका, त्यसै गरेर अनाथ बालबालिकालाई प्रत्येक पटक दसैँमा होस् यस्ता विभिन्न अवसर पाएर सहयोग गर्नुहुन्छ। र यसपटक इन्द्रेणीको यो कार्यक्रम हेरेर इन्द्रेणीको त्यो दृश्यले उहाँलाई कटक्क बनायो। सगुन राणा, दीप्ति गुरुङ, अरेन्द्र गुरुङ, रितामाया गुरुङ, ज्योति गुरुङ, पूजा गुरुङ, सविता मल्ल, रेशम राणा, देव गुरुङ, पल शाह लगायतको कैयौँ कैयौँ टोलीले 5,00,555 ल्याएर अहिले यहाँ आउनुभएको छ भने त्यसै गरी यहाँ जक्सन कुमार गोली पोखरा हाल कतार 22,015, गणेश मगर अमेरिका 5,125, हरिमाया सुब्बा अमेरिका 19,472, मिना ढुङ्गाना मोरङ हाल अमेरिका 10,395, दल थापा अमेरिका 15,109, सुनिल लामा नुवाकोट 5,005, तुलबहादुर गुरुङ आकाशकी आयम हाल दुबई 10,005, दावा शेर्पा स्वयम्भू काठमाडौँ 1,000, सोनु राई हङकङ 9,999, लुइसा राई झापा हाल अमेरिका 15,109, सुन्दर श्रेष्ठ तनहुँ डुम्रे हाल कतार 8,549, सन्तोष पुलामी मगर नवलपरासी रजहाट हाल दुबई 5,649, श्याम सिका तामाङ दुबई हाल 10,000, डोल्मा शेर्पा मुलपानी आयलगाउँ हाल काठमाडौँ आयलगाउँ काठमाडौँ 10,050, सुशीला शाक्य पाटन 5,000, हरि तामाङ अमेरिका 10,000, राजन महर्जन छाउनी काठमाडौँ 5,000, पार्वती गुरुङ चितवन हाल युके 13,192, धनसुब्बा फागो अमेरिका 10,000, धनमाया राई अमेरिका 4,026, धनबहादुर मल्ल बेल्जियम 8,442, फुर्बा शेर्पा अमेरिका 30,056, थलीमाया अमेरिका 12,900 296, साउन खान कुवेत 9,392, विष्णु राई अमेरिका 24,491, सानबहादुर गुरुङ अमेरिका 21,249, सोनिया लामा पोर्चुगल 18,900, चिज कुमार गुरुङ तनहुँ बन्दीपुर झारगाउँ हाल साउदी अरबबाट 10,000, मेदी राई अमेरिकाबाट 36,385, अमित गुरुङबाट 15,900, भरतलाल श्रेष्ठ पोखरा लेखनाथबाट 5,000, कुम्भ तामाङ इजरायलबाट 10,025, नितु महर्जन भवन बहाल ठमेलबाट 40,000, गङ्गा श्रेष्ठ बागबजारबाट काठमाडौँबाट 25,500। त्यसै गरी मुक्ति लामा समाजसेवी व्यापारी जन्मस्थान ठुलो पर्सेल 8 काभ्रे हाल स्वयं 15 काठमाडौँबाट 50,000, कमला मगर मोरङ भाउने 10 भाउनेबाट 20,000, प्रदीप लामा हरिसिद्धि ललितपुरबाट 5,005, ज्योति पाखरिन हेटौडा नगरपालिका 15 रातमाटे हाल कुवेतबाट 6,000, कमला खापौँ धनकुटा हिले त्रिशुले हाल बहराइनबाट 20,260, सरस्वती राणा सरस्वती नगर चाबेल काठमाडौँबाट 5,000, शुक्रवीर लामा सर्लाही हाल दुबई अबुधाबीबाट 5,000, सोम गुरुङ भरतपुर नगरपालिका 26 चितवनबाट 5,000, हुमन गुरुङ आम्बु खैरेनी गाउँपालिका 9 तनहुँ हाल आम्बु खैरेनी अबु दुबई प्रहरीबाट 11,111, चन्द्र ढकाल आफू जनता झापा बेलडाङ्गी भुटनिज मूलका नेपाली हाल अस्ट्रेलियाबाट 19,999, चन्द्र ढकाल र आफन्तजन झापा बेलडाङ्गी भुटनिज क्याम्प मूल नेपाली मूलका अस्ट्रेलियाबाट 19,999, थचिन गुरुङ मुक्ति क्षेत्र कागबेनी गाउँपालिका 2 मुस्ताङ हाल नागाल्यान्ड डिमापुर भारतबाट 20,000। त्यसै गरी कल्पना राउत गोकर्णेश्वर 5 जोरपाटी काठमाडौँबाट 2,500, तुलसी थापा तनहुँ घाँसीकुवा 6 मूलपानी हाल किर्तिपुर मत्स्य गाउँ छोरा नरेश थापाले दुबईबाट पठाएको 4,444, सुदर्शन साई ठकुरी धुलीखेल 5 काभ्रे हाल दुबईबाट 8,056, सुषमा राई भोजपुर पञ्चाङ 8 जित बहादुरको माइली छोरी र राजकुमार चौधरी सुल्तानी वार्ड नम्बर 8 वार्ड नम्बर 2 हाल कुवेतबाट 10,000। विद्याकुमार स्याङ्बो तामाङ चितवन जुटपानी लम्का लाइन सिमाना टोल हाल दुबईबाट 5,000। चन्द्र किरण राज भण्डारी चाबहिल 7 गणेश मान मार्ग 2,000। त्यसै गरी मोहन विश्वकर्मा मकवानपुर छतिवन 4 गणेश चौक हाल जापानबाट 2,148 रुपियाँ 83 पैसा। नारायण सापकोटा चितवन भरतपुर 4 शान्ति चोक हाल जापान टोकियोबाट 7,783। दर्शकवृन्द, यतिखेर देउसीको बेला छ। हामी नेपालको निर्वाचनलाई सफल पार्नका लागि रिपोर्टर्स क्लब नेपाल र इन्द्रेणी सांस्कृतिक विकास केन्द्र र सम्पूर्ण सञ्चारकर्मी निर्वाचनको सफलताको लागि हिँडिरहेका छौँ भने यतिखेर रिपोर्टर्स क्लब उपाध्यक्ष ऋषि धमला लगायत सञ्चारकर्मी सहित आजको यो हङकङबाट सगुन राणाको नेतृत्वमा पल्सा नायक मार्फत पठाएको पैसा हस्तान्तरण गर्नेछौँ। त्यसै गरी मोहन विश्वकर्मा, त्यसै गरी नारायण सापकोटा चितवन भरतपुर 4 शान्ति चोक हाल जापान टोकियोबाट 7,783। नरमाया गुरुङ छोरा सञ्जय गुरुङ झापा बेलडाङ्गी 3 हाल अमेरिकाको मिनेसोटाबाट 5,009। सरिता गुरुङको नेतृत्वमा मलेसियाबाट सरिता गुरुङ धादिङ 10 RM, Sunita Tamang Dhading 100 RM। त्यसै गरी कञ्चन राई दमक 50 RM। त्यसै गरी जम्मा 250 को नेपाली रु 5,789। दयाराम आचार्य दयाले बागलुङ बरिङ गाउँपालिका धुब्लसकोट एक चित्रे हाल कतारबाट 4,252। युवा वयस्कर उपाध्यायको सम्झनामा उहाँहरू दोहाबाट पठाउनु भएको हो। बुवा खयेश्वर उपाध्यायको सम्झनामा हो। पशुपति थापा चौतारा सामा चोक गढी नगरपालिका वार्ड नम्बर 1 स्याउले लगायतका यी विभिन्न नामहरू दर्शकवृन्द अहिले विशेष नामहरू धेरै छन्, म यहाँ सबैका सामुमा पढाउँ होइन। र पूर्ण गुरुङको नेतृत्वमा झापा बेलडाङ्गी हाल अमेरिकामा बसोबास गर्दै the rebel scribe team of minister युएसएमा सहभागी दिनेश पोखवाल, रमेश पोखवाल, प्रेम पोखवाल, त्यसै गरी दिल पोखवाल, अर्जुन तामाङ, दिनेश राई, कमल पोखवाल, किस्मत तामाङ, राम राई, सञ्जय राई, नयन ढुङ्गाना, नवीन छेत्रीको ग्रुपबाट एकमुष्ट नेपाली रुपियाँ 28,692 रुपियाँ 97 पैसा। त्यसै गरी रिम्जी शेर्पा र आमा छिरी शेर्पा सोलुखुम्बु काकु मेरा हाल अमेरिकाबाट 30,894। त्यसै गरी नकुल थापा भैँसेपाटी थापाटोल भन्ज्याङ रिसोर्टबाट 7,000। दिपेन्द्र खतिवडा सानिया वार्जुङ 8 झापाबाट 1,500। यशोदा राई मोरङ पथरी हाल अमेरिकाको। लुसी मिलु कुन्टनी र धन लोप्चन वेस्टर्न मासाचुसेट अमेरिकाबाट बस्दै आउनुभएको र संयुक्त रूपमा 30,056। मेलु राईको नेतृत्वमा हङकङबाट मेलु राई, शान्ति राई, सिर्जना राई, शान्ति गुरुङ, प्रेमा राईबाट ललितपुर नखीपोटबाट मनु राईबाट 28,000। ललितपुर नखीपोटबाट मनु राईको आमा पूर्णकुमारी राई र भाइ हेमन्त राईबाट 7,000। सिन्धुपाल्चोक हेलम्बु इजोकी कर्म पाखरिनको नेतृत्वमा कुमारी पुन म्याग्दी चिमखोला केशव आचार्य रे पोखरा र रिता घिसिङ रामेछाप फुलसी हाल इजरायलबाट 15,000। शेखर साक्य धापाखेल 1 हात्तीवन ललितपुर, उहाँ आफू शारीरिक रूपमा अपाङ्ग भए पनि उहाँ गरेर रु 2,000 दिनुभएको थियो। लक्ष्मी राणा मगरले कप्पन खैका चोकबाट बौद्धबाट 500 पठाउनु भएको छ। त्यसै गरी निशा लामा भुम्लु सल्ले 1 काभ्रे टोकियो जापानबाट 5,000। साम्बुङ गुरुङ मुस्ताङ सोनु गाउँपालिका 4 चिङ्गार हाल साउथ कोरियाबाट 10,000। प्रेम प्रसाद पौडेल स्याङ्जा पुतली बजार नगरपालिका 14 इस्टुङ बाहुन पानी हाल अबुधाबीबाट 5,555। फिरपानी सुब्बाले $200, रिता सुब्बा $100, आरती सुब्बा $100 र मोहन सुब्बाले $50 गरी जम्मा 4,450 डलर 45,101 रुपियाँ 72 पैसा। त्यसै गरी रोशन लामाको नेतृत्वमा दुबईबाट एकमुष्ट नेपाली रुपियाँ पठाउनु भएको छ। राजकुमार श्रेष्ठ, शर्मिला श्रेष्ठ, रमेश श्रेष्ठ, शिखा रिखाबहादुर तामाङ, होमबहादुर तामाङ, उहाँको घर बारा हो, त्यसै गरी हुमबहादुर भण्डारी बारा, यादव पौडेल चितवन, सबिन लामा नुवाकोट, कृष्ण खड्का नुवाकोट, सुमन खड्का, धनबहादुर भण्डारी, गङ्गा देउपाने झापा, खेमत गुरुङ पोखरा, तलाजङ भण्डारी सिन्धुली। धन्यवाद दाइलाई। हाम्रो आदरणीय ऋषि धमला दाइलाई पनि धन्यवाद दिउँ। समाचारको खबरदारी, यसपटक हामीले सञ्चार माध्यम एक भएर राष्ट्रलाई एक ठाउँमा ल्याउने हो भने, सञ्चार दिने हो भने सही सञ्चारले समाजलाई बदल्न सक्छ। यसपटकको निर्वाचन पक्का मङ्सिरको 10 गते र 21 गते हुनुपर्छ, हुन्छ भनेर सन्देश सर्दै सम्पूर्ण सञ्चारकर्मी आएका छौँ। यही माहौलमा दीपावलीको शुभकामनासहित हाम्रो आदरणीय नेपाली चलचित्रका नायक पल शाह, यहाँलाई धेरै धेरै धन्यवाद छ। अशोक मल्लजी यहाँलाई, विकास सुवेदीजी यहाँ लगायतको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु म। हाम्रो भाइ हेर्नुहोस् त, इन्द्रेणी टिम पुरा उहाँ गएको थियो। उहाँको जिन्दगीमा उहाँको आमाको आँसु, बुवाको आँसु, उहाँको बहिनीको पढाइ फिर्ता वास्तवमा यति कारुणिक थियो। र यो बहिनीको भाइ, यो भाइको बहिनीलाई पढाउने क्यानाडाबाट बहिनीले, उही क्यानाडियन नागरिकले मलाई विश्वास दिलाउनु भएको छ। विजय भाइलाई थाहा छैन। त्यसकारण यो परिवारमा यति चाँडो इन्द्रेणीका मार्फत खुसी छाएको छ। इन्द्रेणी टिमभन्दा पनि तपाईँ तमाम देश विदेशबाट दिने महान दानी भगवान्लाई हामी धेरै धन्यवाद दिन्छौँ। यो पैसा एकमुष्ट 5,00,555 अहिले नै हस्तान्तरण गरिन्छ र उहाँले यहाँभन्दा पहिलाको पैसा हाम्रो भाइ
अरुण
भाइ तपाईँ पनि यता आउनुहोला, धेरै धन्यवाद छ।
यता
र तिमीहरू अलि अगाडि यसमा चढ न।
हजुर, यो चाहिँ अरुणलाई तपाईँको स्वास्थ्य राम्रो होस्, गेट वेल सुन भन्नुलाई र आफ्नो बहिनीलाई पढाउनुहोस्, होइन, आफ्नो फ्यामिलीलाई खुसी पार्नुहोस् र तपाईँको सबभन्दा पहिला तपाईँ बाँच्नुहोस्, त्यसको लागि हामीले चाहिँ एउटा सानो हेल्प गरेको छ।
यो उहाँको आमाले मृगौला दिनुहुनेछ, बुवाले पनि दिनुहुनेछ। यति असल कि बहिनीले पनि म दिन्छु भन्ने, दाइले पनि म दिन्छु भन्ने, सायद यस्तो परिवार बिरलै होला। दर्शकवृन्द, म यहाँ अरुण गुरुङलाई हामीले बचाइराख्दा साझा प्रकाशनमा 31 वर्ष काम गर्नुभएका र अन्नपूर्ण पोस्टमा सहसम्पादक हुनुभएका तेज कुमार श्रेष्ठलाई पनि यस पछाडिको यात्रा हामी गर्नेछौँ, त्यसको लागि सम्पूर्णले साथ दिनुहुनेछ। म सगुन बहिनीलाई यहीँबाट भन्छु, उहाँको टिमलाई यहीँबाट भन्छु, तपाईँ जसरी टेलिभिजनमा हिरो हुनुहुन्छ त्यसै गरी व्यवहारको हिरो हुनुहुन्छ दिनुहोला। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र भाइ, यो पैसा लगाएर टक्क तपाईँको स्वास्थ्य लाभ गर्नुहोस्, तपाईँहरूको भाइ परिवार मिल्नुहोस्। यो पैसालाई सदुपयोग गर्नुभयो भने तपाईँको सिङ्गो त्यो झार गाउँमा सहर बन्नेछ, झिलिमिली हुनेछ, उज्यालो बन्नेछ। मेरा इन्द्रेणीका दीपक घिमिरे, दिलीप खड्काका भाइ, म प्रतिमा कणेल, भक्तबहादुर देउवा लगायत हाम्रो सिङ्गो यो भाइ बहिनी टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हामी खाइ नखाई देशको खबरदारी गर्न पुग्दछौँ र त आज सबैले विश्वास गरेर यो ठाउँमा आएको छौँ हामी। त्यसकारण पनि हामी दर्शकवृन्द, यो सबैको पैसा उहाँले आजसम्म 15 लाखको हाराहारीमा लिइसक्नु भएको छ र यो पैसाले अब पनि मलाई लाग्छ पचासौँ लाख आए पनि उहाँहरूले व्यवस्थापन गर्नुहुनेछ र यो परिवार अब दुःख पाउनु पर्ने छैन। यो परिवारको मुहार फेरिएको छ। पल्सा केही भन्नु छ इन्द्रेणी अनि देश विदेशका दर्शकलाई?
सबभन्दा पहिला त ह्याप्पी तिहार सबैलाई र सबभन्दा पहिला thank you so much हजुरलाई, किनभने त्यो विकट ठाउँमा गएर बन्दीपुरमा उहाँको गाउँमा गएर एउटा यो न्युज चाहिँ हामीले थाहा पाउनु पायौँ होइन। मैले चाहिँ हजुरको प्रोग्राम इन्द्रेणीबाट चाहिँ थाहा पाएँ। सो अरुणलाई जस्तो उसको फ्यामिली छ होइन, बहिनी छ, बुवा हुनुहुन्छ, मेरो सेम मेरो बुवा बहिनीको त्यो उहाँको आमाको आँसु नै मेरो आमाको आँसु जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो फिल गरेँ आफूलाई र त्यो हेर्दा पनि एकदमै आँखाबाट आँसु आयो मेरो पनि होइन। सो हामी सल्लाह गऱ्यौँ, जस्तो अशोक दा होइन्छ यता एकैछिन, अनि अशोक दा हाम्रो बस्नुहुन्छ उहाँ चाहिँ र सगुन दिजु होइन्छ र उहाँहरूसँग हामी सल्लाह गरेर के गर्न सक्छौँ त हामीले होइन।
हजुर।
अब मैले पर्सनली गर्नु त अलिकति गाह्रो हुन्छ, सो हामी मिलेर गर्दा चाहिँ सक्छौँ होला, हामी होइन एकजुट भयो भने सक्छौँ होला भनेर त्यो सानो हेल्प जस्तै एक महिना पनि भएको छैन हाम्रो चाहिँ, र 15-20 दिनको एउटा तयारीमा, 10 दिनको तयारीमा हामीले यति चाहिँ उठाउन सक्यौँ। र त्यही हो मेन कुरा नेपालीको छोरा हो र एउटा हाम्रो अरुणलाई चाहिँ बचाउँ हामी सबै मिलेर र बाँच्नुपर्छ र आफ्नो फ्यामिलीलाई खुसी पार्नुहोस् होइन। मेन कुरा बहिनीलाई पढाउनुहोस् र दाइ पनि तपाईँ पनि आफ्नो काम गर्नुहोस्, पढाउनुहोस् सर पनि, त्यही हो, गेट वेल सुन भन्न चाहन्छु।
ऋषि धमला के भन्नुहुन्छ आज यो इन्द्रेणीको यात्रामा यो आमूल धेरै मानिसको जीवनको र चेतनाको अनि सहाराको कुरालाई कसरी लिनुहुन्छ?
कृष्ण कँडेलजीले इन्द्रेणी मार्फत धेरै नेपालीको मन जित्नु भएको छ, समग्र देशको मन जित्नु भएको छ। उहाँले मेची महाकाली, हिमाल पहाड, तराई, मधेसको जनताको मन जित्नु भएको छ र विदेशमा बस्ने सबै नेपालीको मन जित्नको लागि सफल व्यक्ति हुनुहुन्छ कृष्ण कँडेल। त्यसैले तपाईँले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नुहोस्। राम्रो काम गर्नुहुन्छ, जहिले पनि गरिब असहाय दुखीको लागि उहाँले काम गर्नुहुन्छ। एकदम उहाँ गाउँमा जानुहुन्छ, गाउँको जनतासँग रमाउनुहुन्छ, खेल्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ र हामी सञ्चारकर्मीले गर्न सकेको काम कृष्ण कँडेलले गर्नुभएको छ। उहाँले साँच्चीकै गाउँघरका मुद्दाहरूलाई एउटा राष्ट्रिय एजेन्डा बनाउनु भएको छ। आज अरुणजीको उपचार कसले गरिदिने भनेर उहाँको परिवारमा जुन किसिमको समस्या थियो, बिचल्ली थियो, आज आएर कृष्ण कँडेलले यस्तो किसिमको एउटा यात्रा सुरु गरिदिनु भयो र आज पल्सा लगायत सबै साथीहरूले मिलेर उहाँलाई जुन किसिमको रकम हस्तान्तरण गरेको छ, आज हामी सबै नेपाली खुसी भएका छौँ। हामी सबै नेपालीको मन खुसी भएको छ। यसैले यस्तो पुण्य काम गर्नुपर्छ। यस्तो पुण्य काम गर्ने कृष्ण कँडेल लगायतको टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो यात्रामा हामी सबैको सहयोग र समर्थन रहने पनि म आग्रह गर्न चाहन्छु र नेपाली सञ्चारकर्मी, सञ्चार माध्यम र हामी सबै कृष्ण कँडेल र अरुण भाइको साथमा रहनेछौँ र जहिले पनि तपाईँलाई हामी सहयोग गर्न तयार छौँ। तपाईँको परिवारमा जुन किसिमको एकता छ, मेलमिलाप छ, आमा बुवा बहिनी दिदी सबै मिलेर अब उपचार गर्नको लागि तपाईँले रकम प्राप्त गर्नुभएको छ। यो सबै हङकङमा बस्ने हाम्रो साथीहरू र पल्साको नेतृत्वमा जुन किसिमको यो टिमले काम गर्यो, समाजसेवा, समाजसेवा किन र केका लागि गर्ने? समाजसेवा भनेको आत्मसन्तुष्टिको लागि मात्र होइन। हाम्रो देशमा भनिन्छ समाजसेवा आत्मसन्तुष्टिको लागि मात्रै होइन, समाजसेवा हाम्रो दायित्व हो, जिम्मेवारी हो। समाजसेवा जसले गर्न सक्छ त्यो मान्छे मात्रै सफल हुन्छ। आज कृष्ण कँडेल सफल हुनुभएको छ समाजसेवाको कारणले। किनभने धेरै मान्छेहरूले कार्यक्रम चलाउँछन् यिनीहरूले यस्तो कार्यक्रम, तर कृष्ण कँडेलले चलाएको कार्यक्रम प्रत्येक नेपालीको मनमा बस्न सफल भएको छ, मन र मस्तिष्कमा बस्न सफल भएको छ। त्यसैले आजको दिन हामीले गौरव गरौँ र कृष्ण कँडेल लगायत अरुण भाइलाई म धेरै धेरै धन्यवाद दिँदै सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु। तपाईँको जीवन सफल रहोस्।